धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको गतिविधिले राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित पार्ने गरेको छ। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका धरानका मेयर साम्पाङको काम गर्ने शैली, उनका अभिव्यक्ति र उनका अनौठा गतिविधिले बेला बेला राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित पार्ने गरेको हो। धरानको खानेपानी मुद्दालाई मुख्य एजेन्डा बनाएरै उनले चुनाव जितेका थिए। जसरी पनि धरानवासीलाई पानी खुवाउने सङ्कल्प गरेका उनले मेयरमा निर्वाचित भए लगत्तै श्रमदान मार्फत विभिन्न खोलाहरूबाट धरानसम्म पानी ल्याउने पहल गरेका थिए। श्रमदान मार्फत धरानमा पानी पनि आएको थियो, तर त्यतिले मात्र पर्याप्त भएन। उनले श्रमदान मार्फत ल्याएको पानीमाथि कतिपयले गम्भीर प्रश्न उठाउने गरेका छन्, तर त्यसको वास्ता हर्क साम्पाङले गर्ने गरेका छैनन्। उनी आफ्नै सुरमा पानीको खोजीमा हिँड्ने गरेका छन्। खानेपानीको लागि विभिन्न शैली अपनाउने हर्क साम्पाङ गत हप्ता रित्तो गाग्री बोकेर सिंहदरबार जान खोजेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई धरानको खानेपानीको अवगत गराउने उद्देश्यका साथ उनी रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्न खोजेका थिए। तर व्यङ्ग्यात्मक रूपमा सरकारलाई धरानको मुख्य समस्या देखाउन खोजेको भए पनि उनको रित्तो गाग्री प्रहरीले नियन्त्रणमा लिएको थियो। धरानबाट ल्याएको खाली गाग्री प्रहरीले नियन्त्रण गरेपछि उनी खाली हात खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्न खानेपानी मन्त्रालय पुगेका थिए। त्यहाँ पनि उनले खानेपानी मन्त्रीलाई आफ्नै शैलीमा धरानको समस्याको बारेमा जानकारी गराएका थिए।
त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेको छ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र?
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर, होइन?
हजुर।
मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछु अब।
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त, होइन?
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन, ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त, त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर, तपाईँहरू पनि बसिराख्ने होला नि।
आफ्नो भन्दा कसैले फरक मत राखे त्यसप्रति जाई लाग्ने गरेका हर्क साम्पाङलाई कारवाही गर्न सोमबार पत्रकार महासङ्घको टोलीले गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन समेत बुझाएको थियो।
पत्रकारिता भनेको लोकतन्त्रको वाहक पनि हो, लोकतन्त्रको संरक्षक पनि हो, मैले यसरी बुझ्छु। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। निष्पक्ष स्वतन्त्र रूपले कलम चलाउन पाउने, बोल्न पाउने, समाचार सम्प्रेषण गर्न पाउने जुन सञ्चार गृहको, सञ्चारकर्मीहरूको आधारभूत अधिकार छ, त्यसको सुनिश्चितता हुन्छ। त्यसमा कुनै तलमाथि हुन दिइने छैन। यसमा म एकदम प्रष्ट यहाँलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा म के पनि एउटा कुरा स्मरण गराउन चाहन्छु भने अघि नै महासचिवजीले पनि भन्नुभयो, म पनि पहिला सानोतिनो पत्रकार हो, तपाईँहरू जस्तो होइन, सानसानो पत्रकारिता गरेको हो। जहिले जहिले पत्रकारहरूका माथि, सञ्चार गृहका माथि, सञ्चार माध्यमका माथि अवाञ्छित गतिविधि भएका छन्, आक्रमणहरू भएका छन्, हामी हमेसा संवेदनशील बनेका छौँ।
धरानमा श्रमदानबाट पानी ल्याउन लागि परेका मेयर हर्क साम्पाङले राज्यको स्रोत साधन दुरुपयोग गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो राखेको छ। धरानमा भइरहेको खानेपानीको विषयमा अख्तियारले चासो राखेपछि साम्पाङले श्रमदान गरेर पानी ल्याउने जनता र नेताको पछि नलाग्न अख्तियारलाई ठट्यौली शैलीमा चेतावनी दिएका छन्। मेयर साम्पाङले वाइडबडी, दमक भ्यू टावर जस्ता विषय हेर्न छोडेर श्रमदान गर्ने जनताको पछि लाग्दा तिर्खाएको जनताको श्राप लाग्ला भन्दै अख्तियारलाई व्यङ्ग्यात्मक रूपमा जवाब फर्काएका छन्।